कति गते आज?
पछि दर्ता बाटो चाहिँ पछि दर्ता गरेको भन्नुभएको छ।
अलि पछि ल्याउनु। के को 6 गते आज? 3 गते होइन?
अनि बनाउँदै गर्दा झन् चाहिँ हुँदैन, बनाउँदै गर्नु पर्यो नि त।
यस्तो सुरुमा चाहिँ गर्ने त्यसपछि
हुँदै गरौँ, अलि पछि मात्रै आउनु। के होइन?
सुरुमा चाहिँ अनि
किन ट्रान्सफर गर्ने?
सर, एउटा कुरो जङ्गलमा काट्दै गएको सर, त्यो एउटा।
त्यो गर्नुपर्छ भन्ने जस्तो देखियो। त्यही प्रतिवेदन राय हामीले लेखेर दिएको छ। त्यो कार्यपालिका निर्णयले चाहिँ भेटिनँ। अनि फिल्डमा चाहिँ उहाँहरूको समस्या छ भनेर चाहिँ भन्नुहुन्छ।
समस्या त जाउँ न हेर्नु, त्यो थाहा पायो।
त्यहाँनिर 14 फुटभन्दा एक्सटेन्ड गर्न सकिँदैन भनेर।
त्यहाँ ड्रेन छ, यत्रो खोला गएको, त्यो अस्ति सदर रोडको पानी बिगाऱ्यो नि, त्यही पानी त्यहीँबाट आउँछ, त्यही खोला छ। अनि यतापट्टि घर छ, यता बाटो छ, धन्न 14 त उनीहरूले आफै छोडेको छ, नेपाल सरकारलाई पनि दिएको छ बाटो। अनि त्यो त बिचमा त घरै केही पनि रहँदैन त्यो, न यता ड्रेनले त छोड्ने होइन होला, अरू भएको त सबै उनीहरूले छोडेको छ 14।
बसौँ न, बसौँ न ल। नीतिगत हिसाबले नै चेन्ज गरिदिनु त।
सानो बाटो मान्छे 10वटा घर भएको होला हौ।
यो पनि तपाईँले भरे एकचोटि भनिदिनु ल। त्यहाँ तपाईँ त्यहाँ बस्नै पर्छ।
ए हुन्छ।
अब यो के के गर्ने के
हुन्छ। अनि त्यो उसको उसको आमदामीको पनि सुनाउनु पर्ने हो कि के छ सर त्यसमा?
ए हजुर, है, इन्कम पनि भयो होला नि त केही।
हुन्छ। त्यही त्यो म तयार गर्छु त्यो पनि।
हजुर,
मैले अस्ति तपाईँलाई तल दिएको थिएँ, बाटोको राय पनि आइसकेको छ कि त्यो 10 घर छ होइन, त्यो सानो बाटो छ, 14 फुट बिचराहरूले गरेको छ, सबै मापदण्ड पनि पुरा छ।
खोइ त घर नक्साको राय नै छैन।
छ त घर नक्सा छ त त्यहाँ तल विनयले दिइसकेको छ त
के भन्यो त?
14।
14 फिटको त अनि कसरी लानु हौ?
होइन नि मेयर साहब, 10वटा घर छ त्यो सुँगुरीदेखि पल्लोपट्टि छाप्री सानो सानो घर छ, यतापट्टि फेरि ड्रेन छ। अनि उनीहरूले त कहाँ 20 फुट छ त, केही त रहँदैन नि, त्यत्रो 10वटा मात्रै घर छ त्यहाँ।
घर नक्सा के अरे दर्ता, बाटो दर्ता गर्ने भन्ने एजेन्डा छ हाम्रो।
छ त्यहाँ नामाकरण छ, होइन नाम पर्दैन, बाटो नाम दर्ता छ।
बाटो नाम परिवर्तन चाहिँ छ त्यो नामाकरण ल्याएको रहेछ कि त्यो चाहिँ उताबाटै त्यस्तो आएको रहेछ वार्डबाट। त्यो चाहिँ नाम परिवर्तन सिद्धार्थ मार्ग लुपलाई चाहिँ पुस्ताकालय मार्ग बनाउने भन्ने रहेछ।
यसो त बाटोको काम भन्ने देखेँ, के छ त्यो पढ्नु भन्नु।
बाटो कायम भन्ने छैन। दर रेट छ, त्यसपछि जग्गा बाटो नामाकरण छ।
त्यही त यो बाटो पनि त नामाकरण नै हो त, बाटो नामाकरण पनि हो, बाटो कायम पनि हो क्या।
त्यो त थुप्रै उयो होला नि। यो
यो चाहिँ मणिसुन्दर हो क्या
नामाकरण भन्नाले चाहिँ त्यो अर्को एउटाबाट अर्को नाम कायम गर्ने भन्ने हो यो चाहिँ।
त्यो होइन, यो मणिसुन्दर लुप हो कि यो चाहिँ, यो चाहिँ 14 फुटको बाटो कायम गरियो।
तपाईँको यसै यो सबै प्राविधिकबाट
बुझेँ मैले त्यो त आइसकेको छ।
यहाँ हाम्रो नगरपालिकाको प्राविधिक
सबै आइसकेको छ। उता मालपोतले पनि दिइसकेको छ, नेपाल सरकारलाई पनि गएको छ क्या बाटो।
यो चाहिँ बाटो कायम हो क्या यो चाहिँ।
त्यो ठिक छ, म उ गर्छु नि ल। यो यसको के रहेछ म राय लिन्छु, उसको इन्जिनियरको राय त आएको छ के रहेछ। यो हामीले एजेन्डामा लगाएकै रहेनछौँ नि त।
मेयर साहब तल हुनुहुन्थ्यो, म दिएँ, अन्त गरेको के छ हौ, प्रोत्साहन हामी नपाउने हो त्यसमा नि।
कहाँबाट
अरू वार्डलाई पहिला पहिला पायो, हामी गर्ने त्यत्रो 51वटा सूचक पुरा गर्नेलाई त छैन।
दुईवटा आयोजना।
विद्युत हाल्नु पर्ला जस्तो छ।
अहिले यति मात्रै गरौँ अनि यसमा अरू पनि आउन सक्छ नि त, उनीहरूले यही गर्नुपर्छ भन्ने पनि छैन।
एउटा यसरी गरौँ न त, त्यसो भने यो आयोजनाको नाममा चाहिँ यहाँ खानेपानी व्यवस्थापन नियम गरेर 25 लाख आयोजना होइन, 25 लाख ल्याई आवश्यकता अनुसार हजुर।
त्यो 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 गरौँ न त ल, होइन?
हजुर
मेयर साहब त्यो तिनवटा वार्डलाई पनि दिने दिनुहोस् हौ अब विविधमा।
दिन्छु त तपाईँहरूलाई, नदिने
तिनवटा
यहाँ कलेक्सन हुँदैछ, त्यसमा
मेरो बनाउने हो है, यो सबै कुरा मेरो है।
होइन होइन, बाल मैत्री घोषणाको हौ मेयर साहब,
मयाकै हो। ए त्यसको ल
त्यो राख्दिनँ एजेन्डामा। त्यो तिनवटा वार्ड त हामी मऱ्यौँ हो, आमामामा सबै लग्यो।
आउनु न, हामीसँग भनौँ भएन।
हामी झन् त्यत्रो दुःख गर्ने वार्डहरू त्यत्रो 51वटा सूचक पुरा गरेर दुनियाँ प्रोत्साहन त दिनु पर्थ्यो नि।
ठिक छ, म यहाँ कुरा गर्छु।
मेयर साहब अस्ति स्कुलमा पनि देखाइदिएँ, त्यो स्कुललाई पनि बनाउनु।
प्रोत्साहन त आउने वर्षको बजेटमा पो त राख्ने।
समितिको
हँ, कता आउने बेला बजेट पाउँछ त
निर्णय गर्नुपर्छ भनेको छ।
समिति निर्णय कार्यपालिकाबाट निर्णय सिफारिस गर्नु, उताबाट सिफारिस, समितिले सिफारिस गरेपछि कार्यपालिकाले निर्णय गर्ने।
त्यो कुरा पनि अनि कार्यविधिले के भन्नु,
मेयर साहब। त्यति पनि अब विविध हालिदिनु त्यो विविध एजेन्डामा तिनवटा वार्डलाई दिने
कार्यविधि पनि हालेको छैन।
कार्यविधि र त्यो एकैचोटि हुन्छ।
बाटामा
सेवारो हजुर, सेवारो मामा, सन्चै हुनुहुन्छ?
स्याहार हो।
हजुर, मामाको शुभ नाम चाहिँ?
मेरो नाम हदिर सुबेदार मेजर देशबहादुर राई हो।
तेजबहादुर है। कति नम्बर वडाबाट आउनुपर्छ मामा?
म भूपू सैनिक मार्ग 13 नम्बर वार्डको म उपभोक्ता समितिको अध्यक्ष हो।
ए हजुर, ए हजुर। त्यसै गरिकन आज मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ होइन, फाइल बोकेर।
हजुर हजुर।
विशेष गरी के थियो होला मामा, यो विषयमा भनिदिनुहोस् न।
यो यस्तो छ कि हामीले ड्रेन त पहिल्यै 2 साल पहिल्यै लगाइसकेको, तर त्यसमा पोहोरको बजेटमा पनि परेन, यसपालिको बजेट पनि अब परेको थिएन। त्यस कारणले गर्दाखेरि म चाहिँ यसो मेयर साहबलाई चाहिँ रिक्वेस्ट गर्नुको लागि आएको थिएँ। उहाँले चाहिँ इस्टिमेट बनाउनु भनेर त गर्नुभएको छ, तर त्यसमा अब बजेट 12 लाख समथिङको छ। त्यसको लम्बाइ छ 135 फिटको लम्बाइ छ र त्यो धेरै लागत पनि लाग्दैन, त्यो 12 लाख समथिङको लागत छ र त्यसैको लागि चाहिँ म आएको, अब स्वीकृति गरिदिनुहुन्छ कि भन्ने आशाले आएको।
मामा, योभन्दा अगाडि तपाईँहरूले जस्तै होइन त्यो टाइलको बाटोको टाइलको लागि निवेदन दिनुभएको थियो अगाडि पनि यहाँ?
हजुर, अगाडि दिइसकेको।
ए, पहिलोचोटि परेन, दोस्रोचोटि पनि परेन, तेस्रोचोटि पनि,
परेन। हजुर हजुर। र म तेस्रो चोटिमा चाहिँ आएको यहाँ।
यो तेस्रोचोटि हो।
हजुर।
ए भने जम्मा बजेट चाहिँ 12 लाख, 12 लाखको बजेट एस्टिमेट चाहिँ।
अनि 12 लाखको इस्टिमेट त्यति छ, इन्जिनियरले इस्टिमेट त्यति निकालेको छन्। अनि मेयर साहबले पनि हेर्नु भएको छ। अलिकति के त भनेदेखि म आएको बेलामा त्यस्तै बाढी पीडितहरू के के थियो, त्यस कारणले गर्दाखेरि मेयर साहबले पनि भन्नुभयो अहिले यस्तो धमाधम बाढी पीडितहरूलाई हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हुँदैन भनेर भन्नुभएको थियो। अनि फेरि पछाडिबाट युके जानुभएको थियो, युके गएर आउनुभयो, तर
अफिसमा काम भएको
घन्टा पछाडि चाहिँ आइपुग्यो
यहाँको बजेटको बारेमा केही थाहा छैन, अहिले म हेरविचार गरेर मात्रै भन्नुभएको थियो।
1:30, 1 बजे।
अनि फेरि अब अलिक पछि भनेर भन्नुभएको थियो र अहिले म एक महिना पछाडि आउँदैछु।
हजुर, त्यसै
यसमा त अब मैले भनिरहनु पर्ने त केही पनि छैन। दुनियाँ अब सबै अब अनुभवीहरूले पनि बताइसक्नु भएको छ कि हर्क साम्पाङ कस्तो हो। अब हर्क साम्पाङज्यूलाई अहिले नचिन्ने कोही पनि छैन कि एउटा सानो बच्चाले पनि नगरपालिकाको मेयर को भन्दाखेरि हर्क साम्पाङ भनेर बताउनुहुन्छ। त उहाँले त अब कस्तो कस्तो पानीको लागि कस्तो के।
सर, यो नक्सा के अरे घर बनाउन आँटेको छ सर यहाँ 17 नम्बर वडामा।
के हो?
यो रोड चाहिँ दर्ता भएको रहेन रहेछ।
एउटै विषय एउटै हो।
अनि के भन्छ, त्यो रोड दर्ता भएको रहेन रहेछ होइन, यहीँ हेर्नु त
अँ कुन? ठिक छ त। कति फिटको छ?
होइन, 14 फुटे रोड रहेछ, दर्ता भएको रहेन रहेछ। अनि यहाँ हामीले घर बनाउँदाखेरि चाहिँ पछि यहाँबाट पास हुँदैन भन्ने कुरा गर्नुहुन्छ। अनि तत्कालीन बनाउँदाखेरि के गर्नु सर, बनाउनु या
किन त्यस्तो भयो? एकचोटि के भएको हो बुझ्नुभयो?
बनाउनु
गर्नु
मैले एकचोटि आउनु भएको छैन
बनाउनु या नबनाउनु भन्ने कन्फ्युज भयो कि अब हामीले बनाउन सुरु गर्छौँ वा तपाईँहरूले आएर रोकिदिनुहुन्छ कि भन्ने कुरा हो।
किन पास नहुनुपर्ने के छ रहेछ? फेरि एकचोटि बुझ्नुभयो यो चिज के उता दिनु
यहाँ सर यहाँ हेर्नुहोस् है, कस्तो देख्नु।
एकचोटि आउने साथीहरूलाई देखाउनु भयो।
घर
हजुर, उहाँहरूले पनि छैन, दर्ता भएको छैन भन्नुहुन्छ कि।
कहाँनिर
त्यसो भए बाटो दर्ता गराउनु न त,
अनि एक्लै सम्भव भएन नि त, कोही त्यहाँ अब यहाँ कोही पनि हुनुहुन्न होइन घर बनाउने यो लाइनमा चाहिँ। अनि अब हामी मात्रै पऱ्यौँ होइन, यो मेन हाउस चाहिँ यो हो। अनि यसमा चाहिँ पास यो यहाँको रोड चाहिँ पास भएको रहेन
ल्याउँ खानेपानी
त्यताबाट जानुपर्छ।
रहेछ
गयो आज फेरि अर्को एकचोटि
आज अब 1 बजे जान्छ, पाइपै पुगेको छैन, 700 मात्रै पुगेको छ
तपाईँको चाहिँ कुन चाहिँ
700
700 मिटर मात्रै।
टाइम नआउनु, त्यसो नजानसम्म होइन।
हुन्छ, त्यति भए पनि हुनै गर्छ
1 बजे चाहिँ 1 किलो पुर्याउँछु भनेको छ सर।
अनि त्यो सम्भव नहुने कि
म अब
हो र। सेतो
अनि पछि
छिटो।
लायो स्ट्रिप,
अहिले पछि पछि
हजुर,
सेतो स्ट्रिप लायो,
चाहिँ हुन सक्ला होइन, अनि तत्कालीन बनाउनु
सेतो पहेँलो,
पहेँलो लायो,
भएन नि त।
म आजबाट चाहिँ पहेँलो जान्छ।
के गर्नुपर्ने अब? हाम्रो घर बनाउने तपाईँहरू नगरपालिकाबाट आएर बाइचान्स रोकिदिनु भयो भने त हाम्रो समस्या।
अस्तिको चाहिँ चाबासम्म गएको त्यो फेरि उ नै छ सर, अगाडिको स्टक हो,
पास गरेर
पहेँलो लायो,
पहेँलो लाग्छ,
बनाउनुपर्छ, त्यो गर्दाखेरि कसैले पनि रोक्दैन।
अनि नक्सा पास चाहिँ हुँदैन है सर, यो
जोड्दैछ केटाहरूले
नक्सा पास हुन्छ, त्यसपछि सुरुमा चाहिँ बाटो
जोड सक्न लाग्यो सर, हिजो लगाएको थियो।
यो पास
आज लगायो भने भोलि सकिहाल्छ होला होइन?
देखाउँछ, बाटो नक्सा देखाउँछ, बाटो देखाउनुपर्छ,
भोलि लगभग सक्ने हो, अनि बसेर गर्छ सर।
बस्छ
अनि त्यो नक्सा पास भइहाल्छ।
अनि अलिक समस्या यो अब एक्लैले सम्भव भएन कि सर।
के हो? के आयो?
अध्यक्षज्यूलाई चाहिँ
त्यो
किन त्यो वडा समितिलाई सिफारिस पठाइदिनु पर्यो नि त पहिला। उहाँहरू गएको छैन होला, उहाँको अमिनी।
म गएको कि उहाँले नि भन्नुभयो, तपाईँले अब यो बाटो चाहिँ तपाईँ एक्लैले कसरी सम्भव हुन्छ, तपाईँले एक्लैले दर्ता गर्नु भन्नुभयो कि। अनि एक्लैले त सम्भव भएन।
त्यहाँ छिमेकीहरूलाई पनि भन्नु त पऱ्यो नि, अब सबैकोबाट खोल्ने होला सबै
अब यो
बाटो खोलेकै होला नि, प्लटिङ जग्गा होला यो।
तपाईँहरूको टोल विकास समितिहरू के के हुन्छ होला नि त, गरेर बाटो
के हो यो?
अब यो बाटो चाहिँ पछि दर्ता, बाटो चाहिँ पछि दर्ता गरेको होइन सर।
कति गते आज? अलि पछि ल्याउनु। के को 6 गते आज? 3 गते होइन?
अनि बनाउँदै गर्दा चाहिँ हुन्छ कि हुँदैन, बनाउँदै गर्नु पर्यो नि त।
होइन सर, आज 4 लुडी 5 चोटी।
यस्तो सुरुमा चाहिँ
हुँदै गयो, हुँदै अलिक पछि मात्रै
सर, यो
बाटो दर्ता गर्ने हो,
आउनु।
ट्रान्सफरको सर,
त्यसपछि क्या
के हो यो?
ट्रान्सफरको लागि
सुरुमा चाहिँ बाटो बनाउनु
किन ट्रान्सफर गरेको?
सर एउटा त्यो जङ्गलमा लास्टै गाह्रो बनाइसकेको छ कि सर, त्यो एउटा
सर, त्यो नामाकरण त्यो सदर पनि गरिदिनु भएको छ सरले।
त्यो होली दुईवटा सर एउटा
कुन
त्यो लाइन
सुरुमा बाटो
यो लाइन्सको सर, यो जङ्गलमा गराएको कि हिराता र ढिलो आएको सर काम चाहिँ
कन्ट्रक्सन 10को
अनि
अगाडि
ड्रेनेजको कुरा
पनि अघि होइन, यो बाटो दर्ता नभइकन फाल्टु पनि हुन्छ त्यस्तो होइन, सरकारबाट
नै हामीले गरेको छ सर। यो त आरएमसीहरू पनि आएको छ।
यो
हजुर,
प्राप्त मान्यता प्राप्त केही गर्नु
बाटो दिएको त केही पनि त्यस्तो फेसिलिटी छैन।
कप्लिङहरू सर हामीले गराएको काम सर।
के हो यो चाहिँ तल चाहिँ?
तल्लो याङसिलाको सुरनजीले के के बल्बहरू के के बनाउनु
यो पक्ष छैन
बाटो सुरुमा बनाउनु पऱ्यो। त्यसको लागि त्यहाँ टिएलओ होला तपाईँहरूको होइन, टिएलओ सहित वडा समितिमा गएर छलफल गरेर वडा समितिबाट पनि सिफारिस लिएर आउनु।
यो ग्लोबलबाट चाहिँ हामी किन सामान ल्याइराखेको छ?
सर यो फिटिङको सामान चाहिँ हतपत अरू ठाउँ पाउँदैन नि सर। अब उसले चाहिँ उसकोमा पाउने सामान के भने हामीलाई नभई नहुने चिजहरू भएकोले गर्दा अब रड सिमेन्टहरू जस्तो अरू पर्याप्त पाउँदैन कि सर। उसकोमा चाहिँ अब खानेपानीको सामान सबै छ। अब
ए के अरे उहाँलाई के भनियो, भनी पठाइयो, के भयो? कुरो चित्त बुझ्यो?
के भन्नु सर? अनि अब के भन्ने, अब हुँदै भएन। अनि म गरेको अब एक्लैले त सम्भव भएन नि त त्यो रोड दर्ता गर्नुको लागि त। म एक्लै छु।
के छ त बाटो दर्ता गर्ने प्रक्रिया भनिदिनु त।
बाटो मापदण्ड
दोस्रो केही सल्युसन होइन, बनाउँदै गर्ने तपाईँहरूले यहाँबाट केही नगरपालिकाबाट केही त्यस्तो छ कि भनेर नि, अब कुनै सानो सल्युसन
होइन, त्यस्तो त अब हाम्रो सुरुमा त बाटै दर्ता हुनुपर्ने हुन्छ होइन। दर्ताको प्रक्रिया बुझाइदिनु भयो।
बाटो दर्ताको मैले बुझाइदिएँ।
भन्नुभयो कि अब बुझ्नुपर्छ त्यसको लागि चाहिँ
के के गर्नुपर्ने रहेछ सुरुमा?
उहाँहरूको टिएलओ
ओडामा गएर उहाँको समितिहरू को को हुनुहुन्छ त्यो बुझ्नु पऱ्यो। अनि छिमेकीहरू हुनुहुन्छ
ओके, गरौँ न होइन। ल, त्यो गर्न सकिन्छ, सकिहालिन्छ नि, किन सकिँदैन है?
पर्छ, बुझ्नुपर्छ। अनि त्यति गरेर आइसकेपछि चाहिँ तपाईँहरूले बाटो सिफारिस ओके गर्नुहुन्छ?
ओ है, ल त्यो गरौँ न त।
हजुर,
सुरुमा क ख घ म होइन, उता त ट त हुँदैन, उसले क ख ग घ गर्दै आउँ न ल है, सकिहाल्नु है।
हुन्छ, हस्, बुझ्दै गरौँ। हुन्छ, हस्,
अप्ठ्यारो भने मलाई भन्नु नि है।
हुन्छ।
ल, केही अप्ठ्यारो हुनुपर्ने कुरा छैन।
हेलो, नमस्ते। छैन, म यहाँ मेयर साहबमा आएको। खै मेयर साहबले मेयर साहब पनि छैन, यहाँ काम छ त्यो बाटो कामको हो।
त्यो च्याटाको चाहिँ टेन्टेटिभ हालेको छ, आइपुगेको छैन।
त्यो
त्यत्रो गरिँदैन, यो दुईटाको दिनु, यो तिनटाको दिनु ल, पछि दिने। ल, यतिको मात्रै लिएर आउनु।
त्यो दमकल पानी ट्याङ्कर सेल कि
मैले के भन्ने भने सबैजना बस्ने कुरा हो कि
के हो?
बनाएछ
मैले भने
कसले
दमकल पानी ट्याङ्कर थियो नि सर, सेल समस्या भएको थियो, त्यो
परिवर्तन गरेर गभर्मेन्ट उठाउनु पर्यो नि त।
कहाँ?
बढाएर हिजोदेखि सुरु गरेको छ।
भन्नु पर्दैन, त्यो गरेर भने 65,000 भन्दो रहेछ।
यो चाहिँ जेनेरेटरहरू मर्मत हो सर, सबै 6-7वटा जेनेरेटरहरू हामीले बसिगयो फेरि को काम चल्दैन बिग्रिरहन्छ।
म यहाँ मेयर साहबको पनि अड्किरहेको छु कि एउटा बाटो काम गर्नु पनि यहाँ टेन्सन भएर बसिरहेको।
यिनीहरूले 2-3टा प्रोजेक्ट सकिसक्यो, अब अलिक पछाडि चाहिँ एउटा दुईवटा जेनेरेटर नै लिनु पर्ला जस्तो सर।
त्यो सबै दाताले किनिदिएको होला होइन?
हजुर, दाताले किनिदिएको पनि छ र हामीले किनिदिएको
मेयर साहब, मेरो छलफलको छलफल मान्छे बसिरहेको छ नि।
सर। अनि त्यो झन्डी भिरहरूको लागि अलिक कुसन त्यो तारहरू पर्छ, अलि उगाउँदैछु।
किन्नुपर्छ, ल्याउँ, किनौँ। डङ्की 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 डङ्की। के हो यो?
हाम्रो त्यो माथि भुकुसनी मार्ग।
माथिको गर्छु, म गर्छु दाजु, पैसा नभएर हो, हेर्नु न कस्तो गाह्रो छ, बस्नु न एकछिन। यहाँ पैसा नभएर झन्झट भइरहेको छ कि। गर्छु दाइ, तपाईँलाई देख्ने बित्तिकै त्यसैको याद आउँछ, 13को भोको सैनिक मार्ग है। के हो यो?
त्यो बाटो पास गरेको।
पास गरेको किन?
त्यो 20 फिट नेपाल सरकारमा हालिसक्नु भएको छ, मापदण्ड कायम गर्नुपर्ने हो।
ए आज
हजुर,
20 फिट नेपाल सरकारमा हालिसकेको छ।
सरकारमा हालिसक्यो यहाँ।
यो चाहिँ के हो त? यो के हो? यो बाटो नामाकरण गर्ने, नामाकरण के राख्ने नाम?
त्यही मकालु मार्गको लुप भनेर दिएको छ।
अच्छा,
मलाई खेताइदिनु।
ए, यो उहाँको एउटा
के भयो? अनि 14को कसरी हुन्छ त?
पठाउनु भएको रहेछ र यहाँ राय लेख्नु भन्नुभएको रहेछ। हाम्रो अनि प्रतिवेदन पनि दिएँ, राय लेख्नु भन्नुभएको रहेछ, प्रतिवेदन लियौँ अमिनबाट, यहाँ रमेश सरले पनि लेखिदिनु भयो। यो चाहिँ हाम्रो 74 सालमा किताकाट गरेको रहेछ। अनि हाम्रो कार्यपालिकाको निर्णयअनुसार चाहिँ 72 सालभन्दा अगाडिको किताकाट हो भनेदेखि 100 मिटरमा टुङ्गिने भए 14 फिट गर्न सकिने भनेर भने हो। तर यो 74 भएको हुनाले चाहिँ यो बस्ती विकास मापदण्ड अनुसार चाहिँ 20 फिट गर्नुपर्छ भन्ने जस्तो देखियो। त्यही प्रतिवेदन रायहरू हामीले लेखेर दिएको छ। त्यो कार्यपालिकाको निर्णयले चाहिँ भेटिन। अनि फिल्डमा चाहिँ उहाँहरूको समस्या छ भनेर चाहिँ भन्नुहुन्छ।
समस्या त जाउँ न हेरौँ, त्यो थाहा पायो। त्यहाँ ड्रेन छ, यत्रो खोला गएको त्यो अस्ति सदर रोडको पानी बिगाऱ्यो नि, त्यही पानी त्यहीँबाट आउँछ, त्यही खोला छ, अनि यतापट्टि घर छ, यता बाटो छ, धन्न चौध त उनीहरूले आफै छोडेको छ, नेपाल सरकारलाई पनि दिएको छ बाटो। अनि त्यो त बिचमा त घरै केही पनि रहँदैन त्यो न यता ड्रेनले त छोडेको होइन होला, अरू भएको त सबै उनीहरूले छोडेको छ चौध।
बस्नु न, बस्नु न, बस्नु। नीतिगत हिसाबले नै चेन्ज गरिदिनु त। आज एउटा विविधमा एउटा एजेन्डा चाहिँ म उठेको ल।
यहाँ छ सर हजुरलाई। पक्ताङ र यो म चाहिँ कन्ट्र्याक्टर सर।
तपाईँ चाहिँ को हो? ए, त्यही त, यहाँ इस्टिमेट लिएर आउनुपर्छ, पत्र बनाउने के बनाउने भन्ने हो। के लेखिदिएको थिएँ मैले?
के लेखिदिनु उहाँले? मेयर साहबले लेखेको। मैले त त्यो भने कि वार्डबाट मेयर साहबले चाहिँ के लेखिदिनु भएको थियो?
हिजो आउनु भएको थियो होइन? बस्नु त, बस्नु त।
त्यो के अरे उपमेयर कोषबाट चाहिँ 1 लाख रुपियाँ बराबरको त्यो पार्क तल खेल मैदान छ, खेल मैदान साइडमा यसो चेन्जिङ सेन्जिङ हुन्छ भनेर एउटा ट्रस लगाएर एउटा छाना मात्रै लगाइदिने भनेर गरेको थियो। अनि त्यहाँको खेल मैदानसँग कुरा गर्दाखेरि 30,000 उनीहरूले हाल्छ कि भनेर कुरा भएको, उनीहरूले नहाल्ने भयो हिजो। अनि फाइनल गरेर बाबैसँग बसेर हिजो फाइनल गरेर नहाल्ने भएपछि अब केबाट हुन्छ गरिदिउँला, अब उनीहरूले उपभोक्ताले नहाल्ने भयो भनेर चाहिँ मैले वार्डको चिठी र यसबाट यो लिएर आउनु भनेको थिएँ, त्यही ल्याएको उहाँले यहाँ आउनुभएछ।
त्यही त, तपाईँले दुःख पाउनु पर्दैन, यो
त्यही भनेको आउनु पर्दैन भनेको फेरि बाबै आउनुभएछ।
केटाहरूलाई कुदाउनु पर्छ क्या।
पर्दैन, यो अस्तित्वको लागि छ।
ए ल है, हुन्छ हुन्छ।
होइन।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.